जेलेन्स्कीले कहाँबाट जित्छ रुससँग युद्ध? Not possible नि। हामीलाई मात्रै असर गर्छ भन्ठानेछौ, यसले सबैलाई असर गर्छ, तिमीलाई पनि असर गर्छ। तिमीलाई बिचमा समुद्र छ भनेर आफूलाई सेफ भएको नभन्ठाएर भनिदियो। हेर्नुहोस् त, हामी के फिल गर्छौँ भने तिमीलाई के बस्छ, अमेरिका के फिल गर्छ तिमीलाई के मतलब? बार बार भने ट्रम्पले how we feel how are you concern भनेर भनेको छ कि ताकपरि तिवारी न त गोतामे कि अमेरिका हात झिक्यो। अब अमेरिका हात त अवश्य झिक्यो। तिमीले हामीलाई थर्ड वर्ल्ड वारतिर तिमी हामीलाई ढकेल्दैछौ, तिमीलाई खनिज पदार्थ चाहिन्छ भनेदेखि हामीलाई सिक्योरिटी चाहिँ तिमी दिनुपर्छ, तिमी यो गर्नै पर्छ, म तिमीलाई खनिज दिन्न भनेर भनेपछि त ट्रम्प त आगो भइहाल्यो। पोलिटिसियनमा चाहिँ अनुभव चाहिँ चाहिन्छ। यो संसदीय व्यवस्था फ्याँका बाबा, यिनीहरूले खत्तम पारे संसदीय व्यवस्था, व्यवस्था त खत्तम पारे पनि मुलुकै खत्तम पारे। अब त उनको तानाशाहीको हो, उनीहरूले तानाशाही चलेको छ। पहिले पनि संसद विघटन गर्यो, संसद विघटन गर्यो, अब अहिले झन् यो पेल्न खोजेछ। यो पेलाइको सरकार छ, केराको पातमा खाएको, त्यो लुगा लाएको, गम्छा ल्याएको, तिमीले पनि बुझेका छौ, हामीले पनि बुझेका छौँ। यस्तो नौटङ्की नगर। आज एउटै संस्था बाँकी छ नेपालमा जो मान्छेको आस्था टिकेको छ, सेना। ओइ हामीले त महेन्द्रलाई बम हानेको थियौँ, त्यो गौरव गर्ने कुरा हो।
डाक्टर साहब स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you.
डाक्टर साहब, विश्व राजनीतिको कुरा गरौँ। नेपालको राजनीतिका चर्चा विषयका प्रसङ्गहरू पनि धेरै नै छन्, तर विश्व राजनीतिमा शुक्रबार व्हाइट हाउसको ओभल अफिसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच भएको भेट चर्को बहसमा परिणत भयो, नोकझोक भयो। डाक्टर साहबले हेर्नुभयो होला भिडियो। अब युक्रेन भनेको युद्धले अलि बढी क्षति पुगेको देश, जहाँ अझै पनि युद्धको मारमा रहेको छ। अमेरिकी राष्ट्रपति बीचको यो नोकझोकले विश्व राजनीतिमा कस्तो असर पार्ला?
यसै पहिलेको त हामीले यो बुझ्नुपर्छ कि चाहिँ नि युक्रेनको राष्ट्रपति ट्रम्पलाई भेट्न आउँदाखेरि भरिकाले खेदेर हराउन खोजेर पनि जितेर आए।
हो,
ओके, यतिसम्म कि युरोपका लिडरहरूले पनि उसको खिलाफमा बोलेका थिए इलेक्सन अगाडि।
हजुर
अमेरिका त मिडिया सबै खनियो, युरोपको मिडिया सबै खनिएका थिए। त्यसरी आएको ट्रम्प चाहिँ नि डेफिनेटली युरोपसँग अहिले एकदम आगो छ।
हजुर
ओके, जेलेन्स्कीको छ के युरोपको चाहिँ समर्थन भनेर भनिएको छ। जेलेन्स्की बाँचेकै छ अमेरिकन सबै युद्धको सामान लिएर बाँचेको छ। अमेरिकाले हात झिक्यो भने जेलेन्स्की खतम। ओके, युरोपियनले जति क्या क्या कुङ्को कराए पनि तिनको के पनि स्ट्रेङ्थ छैन अगेन्स्ट रसिया। त्यसैले अहिले उनीहरू सबैले समर्थन जेलेन्स्कीलाई दिइराखेका छन्, त्यो रुन्चे समर्थन मात्रै हो। किनभनेदेखि जेलेन्स्की र मेरो विचारमा हेर्नुहोस्, पृष्ठभूमि हेर्नु पर्यो। जेलेन्स्की को हो? त्यो मान्छे कमेडियन हो, प्योर नाट्यकार हो, उसको कुनै अनुभव नै छैन पोलिटिक्समा, थिएन।
हजुर
इन्टरनेसनल पोलिटिक्समा त जिरो। भनेदेखि खालि युरोपले चाहिँ नि because ऊ रसियासँग ऊ टक्रा पऱ्यो भने युरोपले के देख्यो, फ्रन्ट लाइनमा ऊ छ, उसलाई समर्थन दिइराख्यो भनेदेखि त आफू बचिन्छ भनेर युरोपले निजी स्वार्थमै जेलेन्स्कीलाई समर्थन दिइराखेको छ। ओके, सो जेलेन्स्कीले त्यसैमा उसले चाहिँ नि आफ्नो जियो पोलिटिकल चाहिँ बुद्धि सबै त्यसमै हालेर राखेको छ। उसले बुझेन कि ट्रम्पका जाँदाखेरि कसरी कुरा गर्ने, कुन विषयमा कुरा गर्ने, त्यहाँ कसरी माने सम्बन्ध जोड्ने पो त, उसैको आडमा बाँचिराखेको छ।
हजुर
भनेदेखि यो बिल्कुल मतलब अनाडी, इन्टरनेसनल खेलमा पोलिटिक्समा अनाडी नै मान्छे हो यो।
हजुर
उसले गएर ट्रम्पसँग डाइरेक्टली भिड्यो। अब ट्रम्पलाई के छ, ट्रम्पको लागि जेलेन्स्की एउटा झिँगो पनि होइन, झिँगो पनि होइन। र ट्रम्पको लागि के छ भने अमेरिकालाई बचाउँ, अमेरिकालाई जसले हेपेका छन् तिनलाई चाहिँ ठटाउ र अमेरिकालाई बचाऊ।
हजुर
अब उसलाई के छ भने जेलेन्स्कीले गर्दाखेरि उसको टकराउ डाइरेक्टली पुटिनसँग हुने भयो, रसिया। तपाईँलाई थाहा छ कोल्ड शीतकालको युद्धदेखि नै चाहिँ नि रसिया र अमेरिकाको टकराउ, दुइटै न्युक्लियर पावर, पुरा न्युक्लियर पावर।
हजुर
भनेपछि ट्रम्पको एउटै मात्र छ कि अमेरिकालाई कसरी बचाउने भनेदेखि रसियालाई कसरी कन्टेन गर्ने। अब त्यो जेलेन्स्कीलाई आडमा दिएर गर्न थाल्यो भने, जेलेन्स्कीमा गएर पिस किपिङ फोर्स राखिदियो भने त डाइरेक्टली पुटिनसँग चाहिँ नि क्लास हुने भयो। त्यसैले ट्रम्पले के भन्यो, तिमीले हामीलाई थर्ड वर्ल्ड वारतिर तिमी हामीलाई ढकेल्दैछौ भनेर भनेको कारण त्यो थियो।
हजुर
अब यहाँ कुरा अर्को के आएछ भनेदेखि जेलेन्स्कीको चाहिँ नि कस्तो ब्ल्याकमेल गरिरहेको छ भने खनिज पदार्थ छ नि, त्यो खनिज पदार्थ युक्रेनमा थुप्रै छ।
हजुर
त्यो उसले जेलेन्स्की के तिमीलाई खनिज पदार्थ चाहिन्छ भनेदेखि हामीलाई सिक्योरिटी चाहिँ तिमी दिनुपर्छ, त्यो त ब्ल्याकमेल हो। अहिलेसम्म समर्थन अमेरिकाकै समर्थनमा र उनकै चाहिँ नि युद्ध चाहिँ सामानले उनले बाँचिराखेका छन्। त तपाईँ तिमी यो गर्नै पर्छ, म तिमीलाई खनिज दिन्न भनेर भनेपछि त ट्रम्प त आगो भइहाल्यो। हाम्रो आडमा तिमी बाँच्ने, हाम्रो समर्थन तिमीलाई चाहिने र त्यो खनिज पदार्थ हामीले चाहिँ जुन हामीले कुरा मिलिसकेको छ त्योमा हाम्रोसँग ट्रिटी गरेर भन्दाखेरि तिमी चाहिँ नगर्ने भने ट्रम्प नेचुरली आगो भयो। अब यो खनिज पदार्थ कुरा गरौँ त मलाई कति इन्ट्रेस्टिङ कुरा छ भने युक्रेनमा भएको खनिज पदार्थमध्ये मोर देन 1/3 रसियाको हातमा गइसक्यो।
हजुर।
रसिया जति भूमि क्याप्चर गरेको छ नि रसिया गइसकेको छ। भनेदेखि त अहिले ट्रम्प र पुटिन मिले भने त त्यो खनिज पदार्थ उनीहरूले मजासँग लग्छ हेर्नुहोस्। र फेरि युद्ध राम्रोसँग नबनी बन्द नभइकन त खनिज पदार्थ निस्कन सकिँदैन। अहिले अफगानिस्तानमा यति खनिज पदार्थ छ अरे अफगानिस्तानमा, त त्यहाँ तालिबानको त्यो लडाकुहरूले मारिदिइहाल्छ मान्छेलाई, त्यहाँ खनिज गर्नै सकेका छैन।
हजुर।
त्यसले यहाँ नम्बर 1 ट्रम्पसँग जेलेन्स्कीले होमवर्क नगरिकन पुग्यो, एक्सपिरियन्स पटक्कै रहन्छ पोलिटिक्समा र उसले ट्रम्पलाई ब्ल्याकमेल गर्न खोज्यो खनिज पदार्थको बारेमा।
हजुर। हजुर।
गर्दाखेरि चाहिँ ट्रम्प नेचुरली आगो भयो र ट्रम्पलाई के कुनै हालतमा रसियासँग ऊ लड्न चाहँदैन।
हजुर।
रसिया गर्ने थर्ड वर्ल्ड वार चान्स हुन्छ। त्यसले उसलाई अमेरिका फर्स्ट, अमेरिका बचाउँ, अमेरिकालाई शक्तिशाली बनाऊ, अमेरिकालाई पैसावान बनाऊ, जति ठगेका छन् जुन मुलुकले अमेरिका ठगेका छन् तिनलाई ट्यारिफ लगाउँ, उसको विचारै त्यही छ। अब त्यो विचार नबुझिकन जुन जेलेन्स्की जान्छ र कुरा गर्न खोज्छ भनेदेखि त्यो पनि त्यो मुद्रामा त्यो युरोपियनसँग कुरा गरेको हिसाबले जान्छ भनेदेखि त्यहाँ त अमेरिका त चल्दैन भयो।
हजुर।
त्यसैले हिजो यसमा भइसक्यो त्यहाँको सेक्रेटरी अफ स्टेटले त तिमी व्हाइट हाउसबाट निक्लने भन्दैछ, निस्कने भन्दैछ।
हो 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 हो।
अब चाहिँ नि अब युरोपियनहरू चाहिँ नि सबै चाहिँ ओ खुब जेलेन्स्की सपोर्ट दिएको छ, के गर्न सक्दैन तिनीहरू? तिनीहरूको त सबै मिले पनि त्यो आर्म तिनीहरू दिनै सक्दैनन्, आर्मी दिन सक्दैन उनीहरू। त्यसले अहिले जेलेन्स्की र युरोपले त्यो गल्ती गर्छ।
हजुर।
त्यो हेर्नुहोस्, हामफाल्दै म्याक्रोन पुगेको थियो, उसले पनि वाङ खुवाएर आयो, हामफाल्दै स्टार्मर गएर आयो, ऊ पनि वाङ खुवाएर आयो।
हो हो।
आज स्टार्मरले बेलायती प्रधानमन्त्रीले सबै युरोपियनहरू इन्क्लुडिङ जेलेन्स्कीलाई बोलाएर मिटिङ गरेछ। अब यिनीहरू त कसरी ड्यामेज कन्ट्रोल गर्ने, ड्यामेज कन्ट्रोल कसरी गर्ने? त मुख्य कुरा हेर्नुहोस्, अनुभव चाहिँ चाहिन्छ। तपाईँले नेपालमा होस् कि चाइनामा होस् कि अमेरिकामा होस् कि युरोपमा होस्, पोलिटिसियनमा चाहिँ अनुभव चाहिँ चाहिन्छ। भयो अनुभव नभइकन त्यो मान्छे पोलिटिक्स गर्न खोज्यो भने रवि लामिछाने के छैन, रवि लामिछाने टिपिकल ऊ मिडियाबाट आयो पुट आयो
हजुर। हजुर। कहिले तुलना पनि गरिन्छ नि डाक्टर साहब, नेपालको रवि लामिछाने र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच चाहिँ अलिक तुलना पनि कहिलेकाहीँ गर्ने गरिन्छ, त्यस्तै हालत हुन्छ भन्न खोजिएको।
हो। कारण यही हो, किनभनेदेखि you C हालत त्यही, आखिर रविको पनि त्यही भयो नि। हुन त रविको त पहिलेदेखि गडबडी गरिरहेको थियो, त्यो जेलेन्स्कीको त्यो चाहिँ थिएन। जेलेन्स्की प्योर कमेडियन हो। इनफ्याक्ट ऊ जितेर आउँदाखेरि मान्छे अचम्म मानेका थिए। ऊ जित्यो किनभने नेगेटिभ भोटबाट जित्यो, अरू सबै माथि मान्छे अलिकति ऊ भएको थियो कि इम्प्रेसन राम्रो थिएन। ऊ कमेडियन, सबैजना चिन्ने, हा हा गर्ने, हु गर्ने, ऊ देशभरि चिनिएको जित्यो, त्यो अचानक जित्यो। त्यो जस्तो हो रामवरण यादव चाहिँ नि यहाँ गिरिजाले हार्छ भनेर पठाएको हो नि, उसले जित्यो, त्यो यहाँ पनि कोही जित्यो।
हजुर।
अनुभव छैन, एक्सपिरियन्स छैन, जित्यो जित्यो हुँदा हुँदा टक्करसँग पऱ्यो, रुससँग पऱ्यो, क्रिमिया पनि लियो, सबै लियो। गर्दाखेरि जेलेन्स्की चाहिँ नि बिल्कुल अनुभवहीन, पोलिटिक्स नबुझेको मान्छे, तर उसले युरोपलाई पनि एक प्रकारले भन्नु भने ब्ल्याकमेलै गरेर चाहिँ हामीलाई केही भयो भने तिमीलाई पनि। हिजो जेलेन्स्की के भन्नु थाहा छ?
हजुर।
सबभन्दा बढ्ता ट्रम्प रिसाएको केमा बताउँ?
हो, ट्रम्पले चाहिँ जेलेन्स्कीले शान्ति नचाहेको र यदि उनी सहमत भएनन् भने अमेरिका यो युद्धबाट बाहिरिने स्पष्ट पारे। ट्रम्पले युक्रेनले रुससँगको युद्ध जित्न नसक्ने दावी पनि गरेका छन् डाक्टर साहब।
सुन्नु, एउटा बताउँ, रुस कहाँबाट जित्छन्? जेलेन्स्कीले कहाँबाट जित्छ रुससँग युद्ध? Not possible नि। अमेरिका युरोपको सबै बाजे गए पनि त्यहाँ केही हुँदैन, अमेरिकै नै चाहिन्छ। सुन्नुहोस्, तर त्यहाँ एउटा कुरा जेलेन्स्की हिजो थाहा छ, सबभन्दा ट्रम्पलाई प्रिक कहाँ गएर थाहा छ मलाई? तपाईँ सुन्नुपर्छ यो चाहिँ भेरी इन्ट्रेस्टिङ त्यो कुरा।
हजुर।
उसले के भन्थ्यो भनेदेखि ऊ अलि रिसाउन थालेछ जेलेन्स्कीलाई।
हो।
के भन्थ्यो भनेदेखि होइन, हाम्रो यो युद्ध चाहिँ नि तिमीले चाहिँ नि हामीलाई मात्रै असर गर्छ भन्ठानेछौ, त यसले सबैलाई असर गर्छ, तिमीलाई पनि असर गर्छ। अब हेर्नु नेक्स्ट बोर्ड हेर्नुहोस्, तिमीलाई पनि असर पर्छ र तर तिमीलाई बिचमा समुद्र छ भनेर आफूलाई सेफ भएको नभटाएर भनिदियो। हेर्नुहोस् त,
हो, अमेरिका र अमेरिकी जनताको अनादर गरेको आरोप लगाउनु भयो ट्रम्पले जेलेन्स्कीलाई।
त्यही हो। किनभनेदेखि उसले पहिले त ट्रम्पले हावादारी कुरा गरे भनेपछि ट्रम्पले चाहिँ जेलेन्स्कीले ट्रम्पले हावादारी कुरा गरेछ, हुँदैन कुरा गरेछ, पुटिनको आडमा कुरा गरेछ भनिदिएको थियो, ट्रम्प के सहन्थ्यो त्यो, अनि उसले ऊ डिक्टेटर भनिदियो।
हो,
तर हिजो चाहिँ नि उसले कहाँ समस्या पऱ्यो भनेदेखि मैले राम्रो सुनेको छु कि के भनिदियो भनेदेखि तिमी हामीलाई त समस्या परेको छ, तर यसले सबै संसारलाई समस्या पर्छ, तिमीलाई हेर्नुहोस्, तिमीलाई अमेरिकनलाई पनि समस्या पर्छ, तिमीको बिचमा समुद्र छ भनेर मात्रै नभन।
हजुर, हो हो, ग्यारेन्टी सहितको युद्धविराम चाहन्छौँ भन्ने कुरा थियो उहाँको, जेलेन्स्कीको।
होइन, त्यो त सेकेन्ड भयो। यो त उसलाई पिन प्रिक गरेको कुरा तपाईँले भने, उसले भने हामीलाई मात्र होइन तिमीलाई पनि यो युद्धले तिमीलाई चाहिँ नि छुन्छ, असर पार्छ, तिमी अहिले ठुलो समुद्र बिचमा छ भनेर आफूलाई सेफ फिलिङ नगर भन्दाखेरि अनि ट्रम्पले हामी के फिल गर्छौँ भने तिमीलाई के बस्छ, अमेरिका के फिल गर्छ तिमीलाई के मतलब भनेर त्यही फिलिङको बारेमा कतिचोटि ट्रम्पले भनेको छ भने what America feels we feel, how do it concern you भनेर भनेको थियो। ट्रम्प हिजो जेलेन्स्कीले भन्नै नपर्ने भने मतलब हाम्रो युद्धले तिमीलाई पनि आखिर समात्छ है भनेपछि ट्रम्प आगो नहोस् त। अनिखेरि अनि भनेको चाहिँ नि खनिजको लागि चाहिँ गर्ने हो भनेदेखि तिमीले मलाई ग्यारेन्टी गर। अब ट्रम्प ग्यारेन्टीमा बस्दै बस्ने, किनभने त्यो डाइरेक्ट त्यहाँ पुटिनसँग कन्फ्रन्टेसन हुन्छ। अमेरिकाले नेटोको मार्फत जान सक्छ, तर अमेरिकाले पर्सनली चाहिँ त्यहाँ गयो भने त डाइरेक्ट पुटिनसँग पर्छ।
हजुर,
त्यो चाहिँ नि हेर्नुहोस्, अमेरिका कुनै हालमा थर्ड वर्ल्ड वारमा जान चाहँदैन, उसको यत्रो प्रगति खत्तम हुन्छ।
हजुर,
तर त्यो उसले भन्यो चाहिँ नि तिमीले हामीलाई थर्ड वर्ल्ड वारमा तिमी ठेल्दैछौ भनेपछि त्यो ठिक कुरा हो नि त। त्यसैले ट्रम्पले भन्यो कुनै हालमा चाहिँ पिस किपिङ फोर्स जान सक्दिनँ, खनिजको चाहिँ गर्छु भने गर, नत्र भने गेट आउट।
हो, खनिज सम्बन्धी सम्झौता गर्न अमेरिका भ्रमण गरेका जेलेन्स्की एकाएक बैठकपछि व्हाइट हाउसबाट बाहिर निस्किने बाटो देखाइयो, त्यहाँबाट बाहिर निस्किनुहोस् भनेर देखाइयो।
देख्यो भने निस्कनै भनियो, निस्कनै भनियो।
हो,
किनभने उसले धेरै कुरा नचाहिने कुरा बोल्थे, तिमी अमेरिकनहरूलाई पनि छुन्छ यसले, बिचमा समुद्र छ भने नभटार्नु भन्। अब त्यति भने भएन, तिमीलाई पनि छुन्छ, बिचमा ठुलो एटलान्टिक ओसन समुद्र छ भनेर तिमी बस्छौ, तिमी बस्दैनौ भनेर त्यसरी बोलिदियो। अनि ट्रम्पले भने हामीलाई के फिलिङ हुन्छ तिमीलाई के मतलब, बार बार भन्यो ट्रम्पले how we feel how are you concern भनेर भनेको छ कि। त्यसैले हिजो नराम्रोसँग भएको छ। यो के अनुभवहीन, एक प्रकारले घमण्डी, एक प्रकारले चाहिँ नि म सारा युरोपले मलाई वाह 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 गरेको छ, मलाई सबैले समर्थन दिएका छन् संसारभरि, अस्ट्रेलियाले, क्यानाडाले, युरोपले, क्यानाडाले, अस्ट्रेलियाले, न्युजिल्यान्डले सबैले मलाई समर्थन दिएको छ, युरोपले सबै समर्थन दिएको छ, म त ठुलो मान्छे पो त भनेर उसले ट्रम्पलाई त आफ्नो आफ्नो दौतरी भनेर पो काम कुरा गर्नु खोज्यो। हिजो ट्रम्पको लागि त जेलेन्स्की झिँगो पनि होइन, र जेलेन्स्कीलाई जेसुकै होस् ट्रम्पले के मतलब
त्यो त ट्रम्पले भनेका छन् अमेरिकाको अपमान गरेको उनको ठम्माइ छ, यदि जेलेन्स्कीले शान्ति चाहन्छन् भने उनी यहाँ फर्केर आउन सक्छन् भन्ने उनको बुझाइ छ।
हो। अगर उनी शान्ति चाहन्छन्, सही हस्ताक्षर गर्न चाहन्छ भनेदेखि आउनु भनेको छ।
हो,
तर साँच्ची भनौँ भनेदेखि ट्रम्पलाई जेलेन्स्कीको के मतलब, हारे हार्छ जिते जित्छ, ट्रम्पले मतलब
तत्काल वार्ताको सम्भावना छैन भनेर उहाँले भनिसक्नु भएको छ फेरि जेलेन्स्कीसँग।
छैन। अहिले कसरी हुन्छ त्यतिसम्म सम्बन्ध बिगारेर गयो। अब खालि के आज बेलायतमा छ उनीहरूको कुरा कि अब युरोपियनहरू सबै मिलेर गएर ट्रम्पसँग वातावरण मिलाउन सके, सेफ ल्यान्डिङ गर्न सके भनेदेखि चाहिँ फेस सेभिङ गर्न सके भनेदेखि ट्रम्पले केही गर्ला, नत्र भने त यो गयो, जेलेन्स्की गयो।
हजुर, तर जेलेन्स्कीले सामाजिक सञ्जालमा डाक्टर साहब त्यहाँ पोस्ट गर्दै युक्रेनले पनि शान्ति चाहेको त जिकिर गरेका छन्,
नेचुरली शान्ति नचाहु त उनी खतम हुन गइसक्यो, रसियाले खाइसक्यो कति भाग, उनी शान्ति नचाहु त को चाहन्छ? त चाहने बाटो अप्नाउनु पर्थ्यो नि त। चाहने बाटो तपाईँ कोहीसँग समर्थन लिन चाहनुहुन्छ भने कि झगडा गरे ए त मलाई दे त नत्र भनेदेखि कि तपाईँ त्यो भन्नुहुन्छ कि बाबु मलाई दिनुहोस्, हामीले दुःख पाएका छौँ, हामीले दिनुहोस्, तपाईँको सहयोग हामीलाई कति महत्त्वपूर्ण छ, तपाईँले हामीलाई यति हेल्प गर्नुभयो, हामी thank you very much, त्यसरी भन्ने कि दिने भए दे नत्र भने भनेर भन्ने भन्नुहोस् मलाई।
तर उनले आत्मसमीक्षा गरेको पाइएको छ। उनले सामाजिक सञ्जालमा डाक्टर साहब धन्यवाद अमेरिका, धन्यवाद तपाईँको समर्थनको लागि, धन्यवाद यस भ्रमणको लागि, अमेरिकी राष्ट्रपति, कङ्ग्रेस र अमेरिकी जनतालाई धन्यवाद, युक्रेन केवल केवल शान्ति चाहन्छ र हामी त्यसको लागि काम गरेका छौँ भनेपछि अब उनी फेरि वार्ताको लागि चाहिँ उन्मुख भएको चाहेको भन्ने त उनले देखाइरहेका छन् नि सङ्केत।
खोइ नि स्योर त्यति बिगारेर गएपछि थप्पडमा थप्पड हानेर गए, त्यति बिगारेर गए, अब के चट्ट फेरि तुरुन्तै होला त विचार गर्नुहोस् न। तपाईँ अहिले ट्रम्प भएदेखि जेलेन्स्कीले त्यति गरेर गयो, उसलाई निकालेका छन्, अब हो नै होइन बाबु, म त यति छ, म त शान्ति चाहेको छु, तिमीहरू महान हौ तिमी भनेर त्यो भनेको कि भन्नु पर्यो त्यहाँ I'm sorry भनेर भन्नु पर्यो। सरी त शब्द छैन नि त्यहाँ, I'm sorry त भनेको छैन उसले।
हजुर
त्यति मेरो विचारमा जेलेन्स्कीले I'm sorry, हिजोको बात त ठिकसँग गएन, मेरो पनि यसमा गल्ती, मेरो गल्ती भएको छ, I'm sorry भनेर मात्रै भन्दा पनि यो ठिक हुन्थ्यो।
हजुर
त्यो के पनि भनेको छैन। त्यसले ओभरअल चाहिँ नि भोलिपल्ट यो ट्विट गरेर के अर्थ, अर्थै छैन, अर्थै छैन, मानिराख्दैन यसलाई त।
हजुर। त्यही बहसको क्रममा डाक्टर साहब, अमेरिकाका लागि युक्रेनी राजदूत ओक्साना मार्कारोभा अत्यन्तै तनावमा देखिन् नि। हो
नेचुरली अब उनले थाहा छ कि अमेरिका समर्थन झिक्छ, अमेरिका समर्थन झिक्ने बित्तिकै रुसलाई त के खोज्छ कानो सोझै भित्र पस्दिन्छ। यो युरोपियनहरूको तागत छैन त्यसलाई गर्ने, नेटोको त दाँत फुलीको बाघ हुन्छ कि अमेरिकाले नेटोबाट समर्थन झिक्दिएपछि खतम। युरोपियनको सबै बाउका बाजे गए पनि के काम लाग्दैन त्यहाँ, केही काम लाग्दैन त्यहाँ। त्यसैले they are finished. Ukraine त हिजो जे गर्यो युक्रेनले नचाहिने काम गर्यो जेलेन्स्कीले पनि, अनि अनुभवहीन, मुख्य त अनुभवहीन रहेछ कि पोलिटिक्समा त बुझ्न पर्छ बाबा, यो खारिएर आउनुपर्छ, खारिएर आएको मान्छे मात्रै पोलिटिक्स गर्न सक्छन्। रवि लामिछाने हेर्नुहोस् के भयो, प्रचण्डै भनौँ न, प्रचण्डै जनयुद्ध त खारियो, तर युद्ध खारियो, पोलिटिक्स खारियो, के भयो, तिनचोटि प्रधानमन्त्री भयो, आगे त खत्तम हुँदै हुँदै गयो नि त। कटवाल काण्ड किन गयो त? पोलिटिक्समा खारिएको भए त कटवाल काण्ड हुँदैन थियो नि त। त्यसैले खारिनु पर्छ पोलिटिक्समा त, खारिएर आउनुपर्छ, अनि मात्रै देश हाँक्न सकिन्छ, नखारी हुँदैन। हेर्नुहोस् कुनै नेताको आडमा बसे पनि तपाईँले के न के सिक्नुहुन्छ। तर यहाँ त यो जेलेन्स्की त कोही चाहिँ सिकाएन, कमेडियन मान्छे हो ऊ, मान्छे हँसाउने हँसाउने गरेर हिँडेको मान्छे, त्यसको नाता जस्तो रवि लामिछाने ग्यालेक्सीबाट चिनिएर जित्या हो नि त, उसले पनि त्यही हो।
हो हो
तर अनफर्चुनेटली जेलेन्स्कीको चाहिँ त्यत्रो इन्टरनेसनल जियो पोलिटिक्समा पऱ्यो अब, तर बुद्धि उसको रहन्छ, रिजल्ट के भयो भने पोलिटिकल बुद्धि रहन्छ। युरोपले उसलाई व्रत वा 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 गरिदियो, उसले म त के के नै भएँ भन्ने पऱ्यो, अनि उसले दौतरीको हिसाबबाट ट्रम्पसँग कुरा गर्न गयो। अब कहाँ कहाँ राजा भोज कहाँ गङ्गु तेली भन्छ नि, त्यो अवस्था त्यो थियो।
हजुर। र साहब, यो अमेरिकी राष्ट्रपति र युक्रेनी राष्ट्रपतिको नोकझोकले जुन कुरा बाहिर पनि आएको छ, त्यहाँ भएको संवाद सारा विश्वले थाहा पाएको छ, विश्व राजनीतिमा यसले कस्तो असर पार्ला, के होला विश्व राजनीति अब कतै युद्धतिर धकेल्ने सम्भावना होला कि?
छैन, त्यसो केही पनि हुँदैन। खाइ के हो भनेदेखि
किनभने युक्रेनी राष्ट्रपतिलाई त धेरै देशहरूको समर्थन देखिन्छ।
यसमा स्योर हुन्छ, तर हेर्नुहोस् न, समर्थन जसको देखे पनि आएकै चाहिने चाहिँ त यो अमेरिकै हो, आएकै समर्थन चाहिन्छ त्यही युरोपको हो, त्यो पल्लो यति भारी छ। अब त्यहाँ के भयो देखियो भनेदेखि अमेरिकाले पनि के गर्यो भने तिमी युरोपहरू त्यत्रो लडाइँ भयो त्यहाँ, सेकेन्ड वर्ल्ड वारमा हामी पस्यौँ, तिमीहरू त्यति बचायौँ, त तिमीहरू हामीलाई के गर्यो त, सबै थाप्लो हाम्रोमा, तिमीहरूको नेटो भनौँ हामीले पैसा खर्च गर, जेलेन्सको युद्ध भनौँ हामी नै सबैजना माल सप्लाई गर्न पर्ने, तिमीहरूले एकछिनको पनि नभाँच्ने, यति यति द्या जस्तो गर्ने, सबै भार हामीलाई। युरोपको तिमी गर न, युरोपियनहरूले युरोप गर न भन्दाखेरि युरोप युरोप भन्छौ त लिने बेला सब हामीसँग लिन्छौ, फेरि हामीले चाहिँ कुनै सपोर्ट छैन तिमीहरूको भनेदेखि अब यो चल्दैन कि तिमी हाम्रो मित्र हौ, मित्र भएर हाम्रो लागि हामीसँग 100% मित्रता गर, कि चाहिँ यो ढुलमुलेपन अब चल्दैन भनेर ट्रम्पले देखाइदियो। युरोपलाई खास गरी चाहिँ दनक नै दिएको
हजुर। भनेपछि जेलेन्स्की युक्रेनी राष्ट्रपतिलाई ठुलो असर पर्ने देखिएको छ, देशलाई पनि उनी राष्ट्रपतिलाई पनि।
ठुलो उसले। अब उसको त के छ भने या उसले माफी माग्नुपर्छ या उसले राजीनामा दिनुपर्छ। राजीनामा दियो भने चाहिँ अर्को इलेक्सन कुरा आउँछ, गाह्रो हुन्छ।
हजुर
या चाहिँ नि उसले रसियासँग अब डाइरेक्टली म त भएको ठिक छ, अब पुटिनजी हामी बस्छौँ र कुरा मिलाउँ भनेर कि डाइरेक्ट रसियासँग कुरा गरिहाल्न पर्यो कि अमेरिका हात झिक्यो। अब अमेरिका हात त अवश्य झिक्यो। अब युरोपले जति गुहार्न गए पनि अब ट्रम्पलाई आज बेलायतको प्रधानमन्त्री बोलाएको त्यो मिटिङपछि यिनीहरू पक्कै पनि जान्छन्, यिनीहरू कमिटी बनाइकन ट्रम्पलाई भेट्न जान्छन्।
हजुर
तर ट्रम्प त मैले चिनेको छु, ट्रम्प बनाए मान्छे त्यसै त्यसलाई उसलाई त्यसै गुलियो चटाएर चटिने मान्छे नै होइन भए, ऊ खारिया छ, उसलाई यति खेदो खनिया छ, यति गाली गरेको छ युरोपियन नेताहरूले पनि, उसलाई राम्रो थाहा छ को मेरो मित्र को मेरो शत्रु भनेर बुझेको छ।
हजुर
त्यसैले यिनीहरू जाँदैमा के हुनेवाला छैन। त्यसैले जेलेन्स्कीको बुद्धि छ भने अहिले सबभन्दा चाहिँ यतापट्टि राम्रो सम्बन्ध राख्ने माफी पनि माग, अब पुटिनसँग अब हामी सम्झौता गरौँ भनेर जाऊ र यो युद्ध अन्त गर, अरू उपाय छैन, अरू उपाय छैन।
हजुर।
अब यस्तो विषय डाक्टर साहब, नेपालको राजनीति यस्तै, विश्व राजनीति यस्तै, विश्व राजनीतिको यो घटनाक्रमले नेपालको राजनीतिमा अथवा यसले केही सन्देश दिन सक्ने अथवा केही प्रभाव पार्छ कि पार्दैन?
यसले त हामीलाई खास केही पार्दैन। यसको सन्दर्भमा हामी अमेरिका, रसिया, युरोपको चाहिँ उसमा चाहिँ हामीलाई केही असर पार्दैन।
हजुर।
त हामीले के बुझ्नुपर्छ भनेदेखि हाम्रो यहाँ चाहिँ नि ट्रम्पलाई धन्यवाद छ, उसले हामीलाई बताइदियो कि हाम्रो यहाँ नेपालमा कति पैसा आएको रहेछ, कति पैसा यिनीहरूले खाएका रहेछन्, कति पैसा यहाँ हिनामिना भएको रहेछ अमेरिकन युएसएबाट, त्यो हामीलाई बताइदिएको छ।
हजुर। हजुर।
त्यो हिसाबमा नेपाललाई एड चाहिँ आउन धेरै कम हुन्छ। अब नेपाललाई एड चाहिँ नि धेरै नै फरक पर्छ। अब त्यो पक्का पक्की छ। ट्रम्पले नै बोली नै दियो, उसले भन्यो कि सङ्घीयताको लागि र चाहिँ यो बायोडाइभर्सिटीको लागि पैसा भनेपछि अब ट्रम्प त क्लियर कट छ, भए नेपालमा पैसा हिनामिना भएको छ, मतलब करप्सनमा गएको छ, परेको छ। त्यसैले अब मुख्य कुरा युद्धले हामीलाई केही फरक पार्दैन, त युएसले एड कट अफ गर्छ। अब हामीले आफ्नो खुट्टा उभिनुपर्छ। हामीले फेरि हामी चाइनातिर ढल्किसकेका छौँ।
हजुर।
हामी यसै पनि अमेरिकाको नजरमा हामी त अपोजिट क्याम्पमा गइसक्यौँ।
हजुर।
हामी अहिले अमेरिकाको ट्रम्पको नजरमा हामी त चाइनिज क्याम्पमा छौँ, हामी त बिआरआईमा छौँ।
हजुर।
भनेदेखि अब अमेरिकाको नजर हामी त राम्रो चाहिँ हुँदैन, उनको समर्थन हामी धेरै पाउँदैनौँ। हामी अब उपाय छैन हामीलाई कि इन्डियातिर कि चाइनातिर ढल्केर बस्नु पर्ला। अमेरिकन एड चाहिँ हामी कहाँ आउँदैन। अब नआएपछि हामी आफ्नो खुट्टामा उभिन पनि सक्नुपर्छ। तर लकिली यी भ्रष्ट नेताहरूलाई कमसेकम युएसए जस्तोको चाहिँ डलर आएर पोस्नु चाहिँ अब सकिँदैन, अब पोसिँदैन। अब यिनीहरू त्यो चाहिँ आँ गरेर बस्दा रहेछ नि, कहिले धर्म परिवर्तनको लागि, कहिले चाहिँ सङ्घीयताको लागि, कहिले चाहिँ बायोडाइभर्सिटी पैसा खाएर छ नि यिनीहरूले।
हो
आखिर त्यो जनतामा त गएको छैन, त्यो पैसा आफूले खाएका हुन् त यिनीहरूले। भनेदेखि $15 मिलियन, $18 मिलियन, $19 मिलियन त खाएकै रहेछन्। भनेदेखि त्यस्तो चाहिँ नि यो के सजिलो धन जुन आएको रहेछ नि त्यो त कमसेकम बन्द हुन्छ। हो, नेपालमा कुनै कुनै युएस प्रोजेक्टहरू गाह्रो चाहिँ हुन्छ। अब एमसिसीमा के छ भने एमसिसीमा हाम्रो एमसिसीमा मेरो खालि के छ भने एमसी चाहिँ स्थगित नगरिदियो हुन्थ्यो, किनभने त्यो सुरु भइसक्यो, त्यहाँ ट्रान्समिसन लाइनको त्यहाँ कन्ट्र्याक्ट दिइसकेको छ, त्यहाँ चाहिँ नि बन्द नगरिदियो हुन्थ्यो।
हो, एमसिसी पनि स्थगित भयो डाक्टर साहब। स्थगित गर्नुपर्ने कारण पनि केही छ होला नि त, अमेरिकाले केही न केही कारण भएर स्थगित गरेर कि हाम्रो त डलर नेपालमा संहिताको नाममा आएको त्यस्ता त्यस्ता कुराहरूले गर्दाखेरिमा उहाँले फ्रड भन्ने भन्नुभएको छ, त्यही विषयले स्थगित भएको हो कि?
होइन हो अहिले भएको त्यसो के उसले के पर्यो भने नेपालमा पनि कम्प्लिट भ्रष्टाचारको लागि त्यहाँका चाहिँ राज्य गर्नेहरूले पैसा लिएर हिनामिना गरेका छन् भनेर उसले फ्रड नै भन्यो। भनेपछि अमेरिकनले फ्रड, इङ्ग्लिसमा फ्रड भन्ने शब्द त धेरै ठुलो कुरा पो त। चेकको फ्रड हुन्छ, मान्छेको फ्रड त धेरै ठुलो इस्यु पो त। त्यसैले उनलाई पठाएको कि एमसिसी पनि गएको छ, त्यहाँ सही ढङ्गले चलाएको छ कि छैन त्यो। अब उसले के 90 दिन भनेको छ नि, छानबिन हुन्छ, सबैको छानबिन गर्छ उनीहरूले। अब डिटेलमा छानबिन हुन्छ।
हजुर।
ओ हेर्नु, मस्कले सबै फेडरलमा काम गर्ने मान्छेहरूलाई इमेल पठाएको छ, तिमीले एक हप्ता अगाडि के के चाहिँ नि तिमीले चाहिँ अकम्प्लिसमेन्ट गर्यौ, के के काम गर्यौ तिमीले, कति तिम्रो टार्गेट बन्यो एक हप्ताभित्रमा जवाब देऊ भनेको छ। भनेदेखि यो एडमा चाहिँ त्यो जवाब दिए नहोला। अब सबै छानबिन हुन्छ। एमसिसी अहिलेसम्म कहाँ गएको छ, कसको कसले पैसा खर्च गरेको छ, कति पैसा खर्च भयो, केमा।
हजुर।
त्यसै गरेर अमेरिकन प्रोजेक्ट जति छन् सबैमा अब इमिडिएट अडिट चाहिँ डिटेलमा गर्छ यिनीहरू। त्यसमा सही देखियो पैसा आउँछ, सही देखिएन पैसा आउँदैन।
हजुर। अब नेपालमा पनि सांसदहरूले अमेरिकाले एमसिसी स्थगित गरेपछि कति लगानी भयो, कति खर्च भयो, के भयो, पारदर्शिता चाहियो भनेर प्रश्न गरेका छन्। ज्ञानेन्द्र शाही राप्रपाका सांसदले पनि प्रश्न गरेका छन् समितिमा। डाक्टर साहब के भन्नुहुन्छ विषयमा चाहिँ?
I agree, त्यो पारदर्शी हुनु पनि पऱ्यो। एमसिसी आओस् भन्दा मैले पनि भने आउनु इकोनोमिक हो त्यो, ट्रान्समिसन लाइन त सुरु पनि भइसक्यो, कन्ट्र्याक्ट पनि दिन थालिसके भनेदेखि, तर त्यो कसरी चलेको छ त, त्यो सरकारको निगरानी हुनु पऱ्यो। तर यहाँ के हुन्छ भने एमसिसी आएछ भनेदेखि उसले पनि उनको त्यहाँ टप मान्छेले पनि यताको टप मान्छे पैसा खुवाइन्छ, पैसा खुवाएपछि यो चलन चल्ती, यो मैले भने होइन कि एमसिसीले साँच्चीकै पैसा खुवा भने होइन, तर चलन चल्ती हेर्दाखेरि जहाँ पनि कुनै प्रोजेक्ट आएपछि पैसा आएपछि सोझे पहिले एक भाग बन्डा एक भाग चाहिँ नि राज्य गर्न जाँदो रहेछ, ताकि उनीहरूले केही नबोलुन्। त्यो चलन चल्ती त्यही रहेछ भए हेर्नु। त्यसैले एमसिसीमा त्यो भए त मैले भनेको होइन, त्यो त हुनसक्छ। त्यसैले सरकारले निगरानी चाहिँ गर्नु पर्थ्यो, तर गरेको घरमा थाहा छैन। संसदले भनेको बिल्कुल ठिक हो, पारदर्शिता देखाऊ, एमसिसी पैसा कहाँबाट आयो, कति आएछ, के आएछ, अहिलेसम्म कति गयो, कहाँ खर्च भयो, हामीले बताऊ भनेर भने बिल्कुल सही कुरा त्यो हुनुपर्छ।
हजुर डाक्टर साहब, यसरी संहिताको लागि पैसा आएको विषय, यहाँ धर्मनिरपेक्षताको लागि पैसा आएको विषयमा यत्रो विषय आएको छ, सारा संसारले थाहा पाएको छ नेपालको नाम, तर यहाँ कोही बोल्दैन, कसैले जवाफ दिँदैन, केही भन्दैनन्, किन होला?
किन बोल्छन् त? किन बोल्छन् त? तपाईँले भन्ठान्नु भएको यो पैसा एकजनाले खाछ, यो पैसा मिलियन्स अफ डलर आएको छ, कति भागबन्डा भएको होला, कतिको परिवारको मार्फत भागबन्डा भएको छ। आँखा चिम्लेर चाहिँ नि आफ्नो धर्म संस्कृति लुटाएका छन् यिनीहरूले, पैसा बेचेका छन्। आफ्नो धर्म संस्कृति यिनीहरूले त जानी जानी बेचेका छन्, के पैसाको लागि भने यति आमा बेचुवाहरू यी सब म्याक्सिमम् त्यहाँ छन्। हेर्नु, त्यति कारण कोही बोल्दैन नि। हरेक पार्टीको कोही न कोही व्यक्तिमा यो परेको छ। अनि किन कुन पार्टीले बोल्छ? हाम्रो त डेमोक्रेसी, मल्टी पार्टी, सबै पार्टी अहिले सबै नेता प्रधानमन्त्रीहरू सबै भ्रष्टमा डुबिसकेका छन्, सबैमा आरोप लगाइसकेका छ, सबैमा ओलीलाई पनि प्रचण्डलाई पनि देउवालाई लगाइसकेका छ। अब किन खुल्दैन ठुल्ठुला मुद्दाहरू किन खुल्दैन त? किन गिरिबन्धु खुल्दैन? किन कामबोडिया खुल्दैन? किन सेरा दरबार खुल्दैन? किन ओम्नी खोल्दैन? किन वाइट बडी खुल्दैन? किन भुटानी प्रकरण? किन तैबिचु मैबिचु गुप्चु गुप्चु हामी खोल्न हुँदैन। मलाई गऱ्यो भने म तँलाई गर्छु, तँलाई गर्छु। सोची यो त डिटेरेन्ट हो। तँसँग न्युक्लियर पावर छ, मसँग न्युक्लियर पावर छ, हामी दुइटैले चाहिँ युद्ध गर्नु हुँदैन, किनभनेदेखि त्यो भयो भने ध्वस्त होइन्छ, हामी नै ध्वस्त हुन्छौँ। त्यहाँदेखि यो पैसा सबैले खाएको हुन्छ नि। यहाँ मैले देखाएको छ, यहाँ मैले सुनेको छु, अब टङ्क ढकालले टङ्क दाहालले यति खोलिदिइसकेको छ कि चाहिँ नि नामै तोकेको छ।
हजुर, टङ्कदालले हो वेबसाइटमा फलानु फलानु नाम यसरी यो मितिमा छर्लङ्गै देखाइदिनु भएको छ।
उसले त भन्यो यो वेबसाइटमा जानु सबै, अब यहाँ सबै स्पष्टीकरण दिँदै हिँडेको छ। अहिले त लेखक पनि स्पष्टीकरण दिँदै हिँडेका छन्, हाम्रो कमेडियनहरू पनि स्पष्टीकरण दिँदै हिँडिरहेका छन्। हाम्रो त होइन यसको लागि लिएको, हाम्रो यसको लागि लिएको, यसको लागि, तर तर लिन त ल्याएर छन्, लिन त ल्याएर छन्।
साहित्यकार, लेखक, पत्रकारसम्मको नाम आएको छ डाक्टर साहब।
त्यो त हामीले त कहिले बताएन हामी यसो युएसएको पैसा खान्छ भनेर। तर खाएपछि युएस तपाईँले पैसा मेरो खानुहुन्छ भने तपाईँ मेरो काम गर्नुहुन्छ, सोझी कुरा। मेरो पैसा लिनुभएको छ भनेदेखि तपाईँ मेरो काम गर्नुहुन्छ, केही नभए पनि तपाईँ मतिर वफादार त हुनुहुन्छ, मेरो अगेन्स्टमा त बोल्नुहुन्न। र मलाई कसै एट्याक गर्यो भने तपाईँले कमसेकम न सपोर्ट नगरे पनि चुप लाएर बस्दिनुहुन्छ होइन। त्यो भनेपछि अहिले म देख्छु लेखकहरू सोकल नाम चलेका लेखकहरू चाहिँ अब मञ्चमा हरेक मञ्चमा उनलाई चाहिन्थ्यो, त्यस्ता लेखकहरू पनि परेका अब स्पष्टीकरण दिँदै हिँडेको छ, म सुन्छु म भने बेमानी त हद पुगे बेमानी रहेछ।
हजुर हजुर डाक्टर साहब, अब बालेन शाहको कुरा गरौँ क्यारे। बालेन शाहले सामाजिक सञ्जालमा अस्ति एउटा स्ट्याटस हाल्नुभयो, लेख्नुभयो कि प्रधानमन्त्रीज्यू भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ, हामी त तपाईँकै मदन भण्डारीको सपना पुरा गर्न हिँडेको मान्छे, मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनु होला भनेर लेख्नुभयो। धेरै चर्चा भएको छ यो विषयमा। कतै मदन भण्डारीको कुरा गर्दाखेरिमा बालेन शाह पनि कम्युनिस्ट त रहेन रहेछन् भन्ने प्रश्न पनि उठेको छ। डाक्टर साहब, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
यो मैले हिजो मैले सुने यसको बारेमा, मलाई के त्यो उनको शब्द हेर्दाखेरि चाहिँ नि बालनको शब्दमा कतै पनि उनले आफ्नो चाहिँ नि कमजोर देखाएको थिएनन्। मदन भण्डारीको नाम हाल्ने बित्तिकै उनले चाहिँ नि ओलीको अलिकति सफ्ट कर्नरतिर हान्न खोजे भने मतलब अहिले हेर्दाखेरि बालन शाहको कहीँ गल्ती त भएको छैन यहाँ। उनको जो यो अहिले जुन झगडा परिरहेको छ यो प्रशासकीय अधिकृतको बारेमा यो यहाँ छैन।
हो, प्रमुख प्रशासनिक अधिकृत काठमाडौँ महानगरले पाएको छैन।
अब के रहेछ भनेदेखि मेरो त अब सबैमा जुन अहिले स्टडी गरेँ हिजो र आज म धेरै कम स्टडी गरेँ यसको बारेमा, म के निचोडमा पुगेको छु भनेदेखि बालन शाहले तत्कालै चाहिँ नि हामीलाई बताउनु पर्यो, प्रेस कन्फरेन्स गरेर तत्कालै बताउनु पर्यो कि एक्चुली तिमीले प्रशासकीय अधिकृतको बारेमा त्यो भ्यू टु आवरको बारेमा किन पहिलो मान्छेमाथि छानबिन भएको छ, त्यो छानबिनको प्रतिवेदन के हो, त्यो प्रतिवेदन तिमीले आएको छ भने तिमीले किन फ्ल्यास गर्दैनौ, नआएको भएदेखि चाहिँ नि तिमीले चाहिँ किन नआएको भन्न चाहिँ नि पर्यो।
हजुर
यहाँ त शङ्का के पर्यो भनेदेखि त्यो उपमेयरले पनि भनिसकिन् कि चाहिँ नि यो प्रतिवेदन आएको छ भने किन लुकाएर राख्यो भने भनिसकिन्।
हजुर
सो सो बालनले यहाँ कतै चाहिँ नि यति दिन राम्रो काम गरेर, यति दिनसम्म राम्रो काम गरेर अहिले कतै खुट्टा त खुस्काएनन्। कतै बालन शाहले माने उनले भ्रष्टाचार गरेर त म भन्दिनँ, तर कतै उनले आफ्नो घमण्डमा अब मैले गरेँ, अब सबैले मलाई समर्थन दिएका छन्, म त ज्यादै ठुलो मान्छे भइसकेँ, सबैले मलाई त नेक्स्ट प्राइम मिनिस्टर भनिसक्यो भनेर त्यो कहीँ टाउको त फुलेको होइन उनको।
हजुर हजुर
किनभने अहिले हेर्दाखेरि त यो प्रशासकीय अधिकृतको कुरा हेर्दाखेरि त र बालनले यसमा चुप लागेर उनले केही बोल्दैन, हेर्नुहोस् प्रेस कन्फरेन्स गर्दैनन्, उनले चुप लाएर बसेर खालि ट्विट मात्रै गरिराखेका छन् भन्दाखेरि हुँदा हुँदा मदन भण्डारीको नाम पनि लिन थालेछ।
हो।
मेरो विचारमा बालन शाहले अब चाहिँ कतै खुट्टा खुस्काएको जस्तो लाग्छ।
हजुर।
भ्रष्टाचार गरे भन्दिनँ म, तर उनले घमण्ड मै हुँ, मैले जे पनि गर्न सक्छु भने त्यो किसिमको घमण्ड उनमा आएको जस्तो लाग्छ।
हजुर।
यो घमण्ड आउँदो रहेछ मान्छेलाई, हेर्नुहोस् पदमा पुगेपछि मान्छेलाई घमण्ड आउँदो रहेछ र यतिसम्म आएन, अहिले आएको देखियो। अब उनले तत्कालै हाम्रो चाहिँ नि हाम्रो मनलाई पनि शान्ति गर्नुको लागि, उनलाई पनि क्लिन देखाउनुको लागि पहिले तिम्रो छानबिनको प्रतिवेदन किन अहिलेसम्म आएन, म्याद दुईचोटि थपिसकेको सुन्छु म।
हजुर। हो।
तत्काल यसलाई आएको छ भने तत्काल गर। र जसलाई त्यो संयोजन बनाएको छ नि, त्यो बिचमा संयोजन चाहिँ लाटो गाँडो रहेछ कि भने मतलब उनले केही छैन रे, उनले त्यहाँ कर्मचारी त्यही भन्छन् रे, बिचरा त उहाँले नाइ भन्न नसक्ने मान्छे संयोजक भयो भनिदियो, भौ भनिदियो रे, हुन्छ भनेर भने रे, अब उनले चाहिँ के गर्नु नसक्ने अवस्थामा छन् रे।
हजुर।
त्यसैले हामीलाई क्लिन चाहियो कि यो प्रशासकीय अधिकृतको बारेमा चाहिँ यहाँ हेर्दाखेरि भित्री हेर्ने सरकारको दोष यहाँ देखिँदैन।
हजुर।
यहाँ हेर्दाखेरि सरकारले तिम्रो प्रतिवेदन
तर सरकारलाई दोष देखाउन त खोजिया छ डाक्टर साहब।
देखिएको छ, तर उनले भन्छ, सरकारले भन्छ तिम्रो प्रतिवेदन जुन छानबिन गरेको छौ त्यो नआइकन हामीले अर्को मान्छे पठाउन सकेनौँ।
हो।
हामी पठाउनु बालन भन्छ किन नपठाएको, उनी भन्छन् बाबा तिम्रो त छानबिन समिति गठन गर्यौ, प्रतिवेदन आउनु पर्ने थियो, तिमी म्याद थपिराखेको त्यो सेकेन्ड म्याद पनि गइसक्यो, अब त्यो प्रतिवेदन हामीलाई देऊ न, अनि हामी त्यसको आधारमा हामी मान्छे नेक्स्ट पठाउँछ, त्यो नपाए हामी पठाउन सक्दैनौँ, तिमी अर्को मान्छे आउँछ अर्को तिमी छानबिन गराउँछ फेरि भनेर सरकारको अहिले हेर्दाखेरि मन्त्रालयको अडान ठिक देखिन्छ, बालनको अडानमा चाहिँ केही लुकी छुपी गरेर देखिन्छ है।
हजुर। हजुर।
त्यसैले बालनले अहिलेसम्म ठिकठाक गरे तापनि अहिले आए चाहिँ नि उनले यहाँ कतै न कतै खुट्टा खुस्काएको देखिन्छ। तत्काल मेरो उनलाई सुझाव छ, हामी उनको समर्थक थियौँ, सुझाव छ नम्बर 1 प्रेस कन्फरेन्स बोलाऊ, प्रतिवेदन फ्ल्यास गर, कम्प्लिटली ओपन गर, लुकाउने काम नगर।
हजुर।
र पहिलो कुरा तिमीले पहिलो प्रशासनिक अधिकारी किन निकाल्यौ, किन तिमीले छानबिन गर्नुभयो, त्यो पहिलोको जवाब त्यो देऊ, अनि त्यसपछि चाहिँ छानबिनको प्रतिवेदन के आयो त्यो बताऊ, नआएको भए किन ढिलाइ भएको त्यो पनि बताऊ। र यो सबै गरेपछि अनि मात्रै सरकारसँग कुराको आउँछ। त अहिले हेर्दाखेरि बालनको खुट्टा यहाँ कमजोर छ,
हजुर। त्यो त काम गर्ने, सरसफाइमा काम गर्नेहरू, त्यहाँभित्र काम गर्ने कर्मचारीले तलब पाएका छैनन् डाक्टर साहब, प्रमुख प्रशासकिक अधिकृत नपाउँदाखेरिमा।
छैन।
अब महानगर भन्दैछ सरकारले पठाएन, सरकारले भन्छ आफ्नै जवाफ दिइरहेको छ। अब यसमा केही न केही त हुनुपर्ने होला, किनभने कर्मचारीको तलब रोकिएको छ नि डाक्टर साहब।
यहाँ त यसमा त मैले त भने अहिलेसम्म हामीले बालनलाई हरेक कुरामा समर्थन दियौँ, सुकुम्बासीको कुरा बाहेक र नाङ्ले पशु बाहेक हामीले भन्यौँ त्यहाँ चाहिँ गल्ती भएको छ, त उनी भर्खर आएका थिए, जानेनन्, होमवर्क गरेन भनेको कुरा हो। त अहिले आएर त यति टाइम भइसक्यो, अब त खारिसके। त अनफर्चुनेटली के कहिले व्रत पो खारिए क्या हो, व्रत पो खारिए किन भन्दा हुँदा म त I can do anything भनेर त कुरा आयो कि अब हाम्रो भनाइ चाहिन्छ क्लियर गर, इमिडिएटली क्लियर गर। यो सरकारसँग झगडा गर्ने कुरा होइन। कर्मचारीले खान तलब पाएको छैनन्, ती गरिब हुन् तिनीहरू, तिमी चाहिँ तिनको विचार गर। इमिडिएटली नम्बर 1 तिमीले किन अघिल्लो प्रशासनिक अधिकारी किन तिमीले तिनमाथि निकालेर किन चाहिँ नि छानबिन गर्यौ, त्यो अहिले छानबिन आएको प्रतिवेदन किन चाहिँ फ्ल्यास भएन, त्यो कहाँ पुगेछ, किन अबेर भएको छ, सबै क्लियर, कम्प्लिट क्लियर गरेर प्रेस कन्फरेन्स बोलाएर ट्विट गरेर हामी मान्दैनौँ।
हजुर।
अब हामीले क्लियर गर, अब चाहिँ क्लियर गर्नु पर्यो।
हजुर। हो, उपमेयर सुनिता डङ्गोलले पनि बालेन शाहको विरोध गरेकी छिन्। महानगरको प्रमुख प्रशासकीय अधिकृत नियुक्तिको विषयलाई लिएर उपप्रमुख डङ्गोलले प्रमुख शाहप्रति असन्तुष्टि पनि जनाउँदै गएकी छिन्। कारण यही हो त डाक्टर साहब?
एक्ज्याक्टली कारण यही हो। तर फेरि रिमेम्बर वान थिङ, सरकार ओलीको, उनी पनि ओलीको पार्टीको हो, त्यही कारण त्यसमा अलिकति पोलिटिकल रङ चाहिँ आउँछ। तर अहिलेसम्म डङ्गोलले, त्यो डङ्गोल सुनिता डङ्गोलले अहिलेसम्म त्यस्तो ओपनली चाहिँ नि एमालेको समर्थक भएर चाहिँ नि बालु अगेन्स्टमा गएको हामीले देख्दैनौँ। त्यो फुटपाथको बारेमा पनि उनले कतिपय अघिल्तिर आइनन् नि, पछाडि नै बसिन्। सो उनले अहिलेसम्म त्यो पोलिटिकल कलरिङ देखाएका थिएनन्। अब यिनले जुन भनेको छ मेरो विचारमा उनले बिल्कुल ठिक बोलेकी छन्, त यसलाई मान्छेले अलिकति कलरिङ चाहिँ दिन चाहिँ सक्छन्। तर मेरो विचारमा बोल्न पर्ने कुरा थियो, उनले बोलिन्। यसमा पोलिटिकल चाहिँ मेरो विचारमा कलरिङ चाहिँ यसमा दिनु हुँदैन, किनभने यो उपमेयरले बोल्ने पर्ने कुरा के, उनीहरूको कर्मचारी खाना पाएको छैन, तलब पाएको छैन, उनीहरूले त बोल्नै पर्यो नि।
हजुर हो,
उनले अब नेचुरली अरू कसले बोल्ने त?
राजनीतिक गन्ध लिएर बोल्नु भएन भन्ने कुरा हो।
त्यो होइन, मेरो विचारमा त्यो बोले होइन। राजनीति, उनी राजनीतिक पार्टीको भए तापनि, त्यो शङ्का भए तापनि उनले अहिले बोले चाहिँ मेरो विचारमा पटक्कै होइन। उनको कर्तव्य थियो कि कर्मचारीको लागि बोल्नको लागि। अब अरू कसले बोल्नु त? बोले फेरि अर्को चाहिँ निकालिदिन्छन्, एउटा प्रशासनिक अधिकारी निकालिदिए, अर्कोले चाहिँ नि छानबिन गराइराखेको छ भनेदेखि अरू कुनै कर्मचारीले बोल्यो, तलबीले बोल्यो भने त उसलाई पनि बाललाई निकालिदिँदो रहेछ, त्यो पो पऱ्यो त। त्यसैले यहाँ पनि अब एउटा इलेक्टेड मान्छेले बोल्दाखेरि त बालले के गर्न सक्दैन। त्यसैले डङ्गोलले, सुनिता डङ्गोलले बोल्नु उनको कर्तव्य थियो, दायित्व थियो, कर्मचारीहरूलाई बोलिन् र एकदम ठिक कुरा बोलेकी छन्। त्यसमा चाहिँ मेरो विचारमा पार्टी वाइज हेरे तापनि यसमा चाहिँ कलर दिनु हुँदैन।
हजुर डाक्टर साहब, विभिन्न अध्यादेश विधेयक ल्याउँदाखेरिमा विपक्षीहरूले विरोध जनाइरहेका छन्। यही बिचमा सरकारले राजनैतिक दल विभाजन सम्बन्धी विधेयक ल्याउने तयारी गरेका छ। फेरि यो राजनैतिक दल विभाजन सम्बन्धी विधेयक ल्याउने सरकारको तयारी पछाडिको कारण रहस्य के हो डाक्टर साहब, तपाईँले बुझेको?
यो त बदमासी, सरासर बदमासी हो। पहिले यो ल्याउनु खोजे, ओलीले ल्याउनु खोजेको थियो, सरासर बदमासी हो। आफू टिकाउने, आफ्नो काम गराउनु खोज्ने, यो चाहिँ नि बिल्कुल अनडेमोक्रेटिक हो। यो बिल्कुल अनडेमोक्रेटिक यो पार्टी हो त, यो डाइरेक्टली पार्टी फुटाउनु खोजेको यो त कुनै डाइरेक्ट छैन, पार्टी फुटाउनु। अब यो अहिले होइन, अहिले उपेन्द्र, अहिले त सबभन्दा पहिले उपेन्द्र यादवको पार्टीलाई हो, त्यहाँ पनि भएन भने माधव नेपालको पार्टीलाई हो।
कसलाई कमजोर बनाउन खोजिएको, को प्रति लक्षित हो यो?
यिनीहरूले गर्न खोजेको, माओवादीले गर्न चाहिँ सक्दैनन्, तर उपेन्द्र यादवको पार्टीले गर्न सक्छन्, किनभने त्यहाँ पनि माने किनबेच हुनसक्छ, आएराम गएराम त्यहाँ हुन सक्छन्। त्यसैले अहिले यिनीहरूले यो एकदम नचाहिने काम गरेका हुन्। यो चाहिँ नि यो अन्याय, यो पाप हो यो त, किनभने यसरी चाहिँ जित्न खोज्नु यो जित हुँदैन। मेरो बीपी कोइरालाले मलाई 36 सालको हार्दाखेरि, हार्दा हामीले हारिसक्नु भएको थिएन, हामीले अलिकति अलिकति त्यो मैले बिपीसँग कुरा गर्दाखेरि अलिकति धाँधलीको कुरा गरेको थिएँ। उहाँले के भन्नुहुन्थ्यो, डाक्टर साहब त्यसरी एउटा मामुली थियो, खालि भोटर्सहरूलाई यहाँबाट त्यहाँ पुर्याएको थिएँ मैले, त्यति मात्रै भने भन्दाखेरि डाक्टर साहब त्यसरी जितेको जित हामीले मान्न सक्दैनौँ भन्नुभएको थियो कि। अब ओपनली पावर छ भन्दैमा, शक्ति छ भन्दैमा, सङ्ख्या छ भन्दैमा चाहिँ जनताको विचार अर्कै छ। तिमीसँग पावर त्यो त्यस बेलाको चाहिँ नि आम्दानीको त्यो सङ्ख्या लिएर आजको चाहिँ विचार, जनताको विचार नगरेर त्यो बेलाको जनताको भोटको आधारमा तिमीले शङ्का पुर्याएर जथाभावी गर्न थाल्यो भने त यो त अन्याय हो, यो त एकदम डेमोक्रेसीको खिलाफ हो। जनता त्यो मान्दैन आज, जनता त्यो यो अन्याय हो, यो बिल्कुलै बदमासी हो, यो चाहिँ यस्तो गर्नै हुँदैन, यो सानो दल फुटाउने काम त गर्नै हुँदैन र गर्न गइरहेका छैन।
हो, मन्त्री परिषदको बैठक बसेर यसलाई अगाडि बढाउने लगभग तयारी भइसकेको छ डाक्टर साहब, दल विभाजन सम्बन्धी अध्यादेशलाई।
यो जस्तो डेमोक्रेसीलाई खुट्टामा बन्चरो हान्ने काम हुँदैन। यस्तै देखेर त म भन्दैछु कि यो संसदीय व्यवस्था फ्याँक बाबा, यिनीहरूले खत्तम पारे संसदीय व्यवस्थाबाट, व्यवस्था त खत्तम पारे पनि मुलुकलाई खत्तम पारे। अब त यसो गर्दाखेरि डेमोक्रेसी बच्ला? म त भन्छु डेमोक्रेसी बचाउनु पर्यो, अर्को ट्र्याकमा जाउँ। त यिनीहरूको यस्तो कुकर्म र कुकृतिहरूले गएको त डेमोक्रेसी जान्छ त त्यो पुरा डेमोक्रेसी नै जान्छ, त्यो डेमोक्रेसीभित्र अर्को ट्र्याक जान्छ कुरै आउँदैन। डेमोक्रेसी जान्छ किन जनताले यति यति क्रुद्ध हुन्छ यस्तो काम गरेपछि त जान्छ, डेमोक्रेसी नै जान्छ, अनि आउँछ डिक्टेटरसिप आउँछ। हामीले त्यो चाहेको त होइन। त यी कुकर्मीहरू, कुकृति गर्नेहरूले चाहिँ नि आफ्नो पार्टी पनि डुबाए,
हजुर
डेमोक्रेसी पनि डुबाउनु गइरहेको छ र त्यो सालमा हिसाबमा मुलुकलाई पनि डुबाउँदैछ। यस्ताले चाहिँ नि राज्य गर्ने कुनै अधिकारै छैन। आज हेर्दाखेरि चाहिँ नि त्यो दिशामा हाम्रो यो संसदीय डेमोक्रेसी गएको छ, तत्काल यसलाई हटाउनुपर्छ, उपाय नै छैन।
हजुर हजुर। अब यसो तयारी हेर्दाखेरिमा दल विभाजन सम्बन्धी अध्यादेश आउने देखियो। सत्तापक्षका नेताहरूले दल विभाजन सम्बन्धी विधेयक दल फुटाउने उद्देश्यले ल्याउन लागेको होइन भनेर भनिरहेका छन्। दल विभाजनतर्फ नलाग्न सरकारसँग धेरैको आग्रह पनि रहेको छ, तर सरकारले गर्ने तयारी गरिराखेको छ डाक्टर साहब।
यहाँ यो त ओली सरकार हो नि त, यो त ओली सरकार हो नि त, यो त अरू त बुझ्नु ओली सरकार हो।
के होला यो, यदि ल्यायो भने यो दल विभाजन सम्बन्धी के होला? हो, कसै कुरा सुन्नेवाला छैन।
यो चाहिँ यो त अरू चाहिँ कुनै जेन्युन डेमोक्रेटको त होइन, यो त एउटा कम्युनिस्ट ओलीको सरकार हो, जहाँ उनीहरू यो डेमोक्रेसीमा यो खालको डेमोक्रेसी विश्वासै गर्दैनन्, संसदीय व्यवस्थामा ती कम्युनिस्टहरू विश्वासै गर्दैनन्, उनको तानाशाहीको हो, उनीहरू तानाशाही चलेको छ। पहिले पनि संसद विघटन गर्यो, संसद विघटन गर्यो, अब अहिले झन् यो पेल्न खोजेको छ। यो पेलाइको सरकार छ, ओलीको सरकार हो, यो त्यो हामीले बुझ्नु पर्यो। देउवा त पोथी हो, ऊ त अल्फा मेल। अब प्रचण्ड र चाहिँ नि ओलीको झगडामा चाहिँ नि यो दुईवटा मेलहरूमा कसले जित्छ त्यसको आधारमा यो पोथी खुसुक्क जाने मात्रै हो। त्यो कङ्ग्रेस त लाचार, नालायक, नपुंसक भएर बसेको छ कङ्ग्रेस।
हजुर।
आज यतिसम्म गर्दाखेरि कङ्ग्रेसले एक शब्द भयो, बरु ओ ठिक छ ठिक छ ठिक छ भन्दा किन भनेदेखि
हो हो, बाहिर विरोध सामाजिक सञ्जाल विधेयक आयो, काङ्ग्रेसका केही नेताहरूले महामन्त्रीले विरोध गरेको जस्तो देखाएका छन्, तर के होला यो सामाजिक सञ्जाल विधेयकमा डाक्टर साहब?
गर्दैन, गर्न सक्दैन। देउवाले उनीहरूले खबरदार गरिदिएछ, तिमीहरूले बोल्यौ कि चाहिँ नि मेरो चान्स प्रधानमन्त्री हुन जान्छ, ओलीले चाहिँ दिँदैन, संसद विघटन गरिन्छ भनेर। त्यो देउवा त यति हल्लिया छ कि चाहिँ ढ्याङ्ग्रो ठुकाएको छ, कुन बेला म चाहिँ फेरि प्रधानमन्त्री पाउँदिनँ भनेर बसेको छ। सो ओलीले उठ भने उठ, बस भने कान समातेर उठ बस गर्ने देउवा तयार छ। अहिले कङ्ग्रेसीहरू बिच हेरे हेरे छन्, कङ्ग्रेस अलिक आस्था भएका, कङ्ग्रेस सिद्धान्त बुझेका छन्, कङ्ग्रेसको इज्जत गर्ने जुन छन् तिनीहरू, हामी सबै कङ्ग्रेस इज्जत गर्ने भएर हामी हेरे हेरै छौँ। देउवाले डुबाएको डुबाइ छ।
हजुर
त्यसैले देउवाले त अहिले कम्प्लिटली ओलीलाई 100% चिट दिएको छ, ब्ल्याङ्क चेक दिएको छ, जे मलाई गर्नुहोस्, मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, त्यति मात्रै हो।
हजुर
त्यसैले आज यस्तो डेमोक्रेसीको अगेन्स्टमा जाँदाखेरि पनि कङ्ग्रेस आज बोल्दैन, हेर्नुहोस् त। अब किनभने देउवाले मेरो खबरदार गरिस् तँलाई म आउट, यो त अब देउवाले ओलीको बानी सिकिसक्यो।
हजुर
के भयो, भीम भूषाल आउट, भीम रावल आउट, भने यो त उसले सिकिसक्यो। सङ्गत भने त्यस्तो हुन्छ, सङ्गत भनेपछि चाहिँ नि देउवाको पनि सङ्गतमा त्यो गइसक्यो।
हजुर।
अब उसले कुन बेला चाहिँ नि शेखर कोइरालाले आउट गर्ने होला, तर गगन थापा त कहिले यता कहिले उता बोल्छन्, त्यो उनलाई आउट हुँदैन होला। अब शेखर कोइराला उनीहरूको ग्रुपलाई कुन आउट गर्ने होला।
डाक्टर साहब, यही बिचमा 6वटा अध्यादेश पास गराउन फागुन 21 गते सरकारले जोरदार तयारीका लागि संसदमा पेश गर्ने तयारी पनि गर्दैछ। सांसद किनबेच गरेर मधेस केन्द्रित दलहरूलाई चाहिँ मनाउने तयारीमा सरकार लाग्यो कि भन्ने यहाँ चर्चा चुलिएको छ। के होला यी अध्यादेशहरू?
अगर यो उपेन्द्र यादवले सङ्केत दिइसकेको छ नि किनबेचको चलन, म उपेन्द्र यादवलाई भन्छु केही गरेर तपाईँका दलका नेताहरू चाहिँ तपाईँले बुझ्नुभयो कि किनिए यिनले चाहिँ अध्यादेशको लागि फेभरमा गरे भनेदेखि तपाईँले मधेसलाई उठाइकन यिनीहरूलाई चाहिँ नि कम्प्लिटली चाहिँ नि यिनलाई चाहिँ नि यिनको पोलिटिकल करियर खत्तम नै पारिदिनुहोस् कि अब तपाईँ चाहिँ नि चुप लाएर बस्न मिल्दैन।
हो हो
तपाईँ उपेन्द्र यादवलाई भन्छु, तपाईँ मधेस आन्दोलन हाँकेको व्यक्ति हो, तपाईँलाई पहिले ओलीले धोका दिएकै हो, 3 बुँदे सहमति गरेर उनले धोका दियो, तपाईँ चुप लाएर बस्नुभयो, तपाईँ गल्ती त्यहाँ भएको थियो। तर उपेन्द्र यादव भन्ने मान्छे नेता हो, त्यो मान्छे मैले मानेको नेता हो। अनफर्चुनेटली 3 बुँदे सहमति गरेर आएपछि उपेन्द्र यादव चुप लाएर बस्थे, पदको आशामा बस्थे, त्यहाँ उनको ठुलो गल्ती भएको। तर अब त्यो उनले बुझे पनि होलान्, उनीहरू त्यसबाट निस्के पनि होलान्। त्यो उपेन्द्र यादवलाई भन्छु, तपाईँको पुरानो स्टेचर जसरी हनुमानजीलाई चाहिँ जाम्बुवानले तिमी हनुमान तिमी बुझ तिमी को हो भनेको थियो, आज म उपेन्द्र यादवलाई भन्छु, तपाईँलाई पनि भन्छु तपाईँ को हो, मधेसको आन्दोलन हाँक्ने मान्छे तपाईँ हो। तपाईँ त्यत्रो ठुलो नेता भएर आज यो यस्तो यो गन्दा राजनीतिमा चाहिँ नि तपाईँ चाहिँ यसलाई जित्न नदिनुहोस् तिनीहरूलाई, र तपाईँको त्यो दलका मान्छेहरूलाई कडाइका साथ गर्नु। तिनीहरूले त्यसो गरे भनेदेखि तपाईँहरू टोटल यसरी एक्सन लिनुहोस् मधेसबाट कि चाहिँ नि यिनको पोलिटिकल करियर भोलि उठ्न नसक्ने अवस्थामा तपाईँ चलाउनु। मैले भौतिक कारवाही भने होइन, तर नैतिक कारवाही, मानसिक कारवाही दिएर यिनलाई चाहिँ नि खत्तमै पारिदिनुहोस् कि अब यस्तो गन्दा राजनीतिमा तपाईँको दलको मान्छे पस्छ भने तपाईँलाई पनि यो आँच आउन सक्छ।
हजुर
तपाईँ आज नेता, मधेस हाँक्ने नेता भएको हुनाले तपाईँले यस्तो आज ओलीको यो कुकर्मलाई साथ चाहिँ तपाईँ दिनु नदिनुहोस्, त्यो तपाईँको दायित्व हो यो कुरा।
हजुर। अब 6वटा अध्यादेशको कुरा छ डाक्टर साहब, यही बिचमा सत्ता पक्षलाई कन्फिडेन्ट के छ भने अलपत्र परेको छैन, सहमतिमै अध्यादेश पारित हुन्छ भन्ने कन्फिडेन्ट देखिन्छ। खैर किनबेच भएको हो कि, तर जसपा नेपालले भने के भनेको छ भने भूमि सम्बन्धी अध्यादेश 1 मान्दैनौँ, 2 मान्दैनौँ, 3 मान्दैनौँ भन्ने कुरा चाहिँ छ है डाक्टर साहब, के होला?
किनभने सबभन्दा ठुलो अध्यादेश त्यही नै हो। यसमा ओली पनि बस्न खोजेको छ, सबै यी चाहिँ यो गिरिबन्धु पनि यसैमा आउँछ। यो नीतिगत
हो, भूमि सम्बन्धी अध्यादेश लगायतका 6वटा अध्यादेश छ डाक्टर साहब।
यहाँ नीतिगत निर्णय कुरा आइरहेको छ भने नीतिगत निर्णय चाहिँ नि बिल्कुल चाहिँ नि भने अख्तियारको पनि विधेयक आएको छ, अख्तियारलाई पनि के गर्न नसक्ने, क्याबिनेट डिसिजन पास गरेर के पनि गर्न नसकिने अरे।
हो,
यहाँ त धेरै चाहिँ नि यो आफू बस्ने कुरा, म्याक्सिमम् कुरा यहाँ आफू बस्ने कुरा भइरहेको छ। जस्तो रवि लामिछाने गृहमन्त्री बनेको कारण के रहेछ भनेदेखि आफू बस्नुको लागि गरेको छ नि त, आफ्नो चाहिँ नि आफ्नो कुकर्म र कुकृतिहरूलाई बस्नलाई उनी गृहमन्त्री नै चाहिन्छ भनेको छन्। त्यसैले आज ओलीको चाहिँ यो काम र यी भ्रष्ट नेताहरू काम चाहिँ जो जो मुसिया छन् अनेक ल्यान्ड स्क्याममा, यो भूमि सम्बन्धी जति स्क्याममा कति मुसिएका छन् ती सबै यसमा लागेका छन्। त चाहिँ आफ्नो बचाउनको लागि अध्यादेश पास गरे उनीहरू कसले केही छुन नसक्ने भन्ने मारेन। त्यसैले
दल विभाजन सम्बन्धी अध्यादेश पनि ल्याउने।
यो सबै आफ्नो कुकर्म र आफ्नो भ्रष्टाचारलाई अब कसैले के गर्न नसक्ने अवस्थामा ल्याउन खोजेका छन्। उनले के बुझ्छ बिर्सिन्छ भनेदेखि हसिनाले पनि यस्तो धेरै काम गरेकी थिइन्, हसिनाले पनि यस्तो धेरै काम गरिन्, लाग्थ्यो कि यति शक्तिशाली कसैले छुन सक्दैनन् भन्ने परेको थियो। आखिरमा त भाग्नै पर्यो मुलुकबाट, ज्यान बचाएर भाग्नु परेको थियो। त्यसैले कोही पनि आफूलाई भन्टान यो भन्टान हुँदैन कि चाहिँ हामी यस्तो शक्तिशाली कसैले हामी छुन सक्दैन। हसिनाको पनि यहाँ भएको रहेछ, आगे भएकै रहेछ। राज संस्थामा त्यो भएकै हाम्रो पनि नेपालमा पनि देखिएकै हो। भनेदेखि कसैले पनि मै हुँ भनेर पेल्न खोज्दाखेरि त कहिले के त बाटो त बिल्कुल अर्कै दिशामा पो जाँदो रहेछ। हसिनाको चाहिँ नि म भन्छु नेपालको चाहिँ नेताहरूलाई सोकल यही यसरी पेलेर जान खोज्नलाई हसिनाको याद गर है बा, हसिनाको याद गर।
हजुर हजुर। डाक्टर साहब, अब माओवादीको कुरा गरौँ। प्रमुख प्रतिपक्षी दल माओवादी यति बेला मधेस केन्द्रित दलमा मधेस केन्द्रित रहेको छ। विशेष गरी पश्चिमी हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियानमा व्यस्त छ। झापाको कलबाट फागुन 12 देखि सुरु भएको अभियान यति बेला मधेस प्रदेशमा प्रवेश गरेको छ र मधेसमा पुगेर माओवादी अध्यक्ष प्रचण्डले मधेसी कपडा लगाएर केराको थालमा भात खाएर त्यहाँका चाहिँ पीडितहरूको पक्षमा म काम गर्ने, त्यसै गरी त्यहाँ भगवतीपुर स्थित रिङ्कु कुमारी सदाको घरमा पुगेर न्यायका लागि सहयोग गर्ने प्रतिबद्धता लगायतका धेरै कामहरू उहाँहरूले देखाउनु भएको छ। डाक्टर साहब, कसरी हेर्ने माओवादीको अभियानलाई, मधेस केन्द्रित यो घुमफिरलाई?
म हिजो त्यो रिङ्कुको घरमा मैले देखेँ, मलाई त हाँस उठ्यो कि, मलाई हाँस उठ्यो।
हो हो, सिरामा पुगेर
त्यहाँ 5-6 जना नेता बसेका छन्, सबैले मधेसी लुगा लगाएका छन्।
हो
यो भन्छ यिनीहरू फेरि एक नासो लुगा छ, कसले किनिदिएछ यिनीहरूलाई मलाई थाहा छैन, तर एकदम सब गम्छा पनि ओढेका छन्। यी नक्कलीहरू कति चाहिँ नक्कली नक्कल पार्ने, यो नक्कलीहरू भने ताकपरि तिवारी न त गोतामे क्या हो यो? त्यहाँ पुगेको छ न सबै ओहो मधेसी प्रचण्ड टाई सुटवाला त एकदम मधेसी लुगामा छ, ऊ दौरा सौरा ल्याउनु त नचाहने मधेसी लुगा लगाएको छ। के भनेदेखि यो नौटङ्की जेलेन्स्कीले यस्तै नौटङ्की गरेर चाहिँ पछि जितेको हो। त कुरा के भनेदेखि कति नौटङ्की गर्ने, चाहिने कुरा गर न बाबा। तिम्रो यो मधेसको जुन दौरा छ केही फाइदा होला, म डेफिनेट हुन्छ, हामी त्यत्रो क्याम्पेन गरेका छौँ, त त्यो ठुलो के हुन्छ नभन्टार्नु, तिमीले सबै चिनिसके। अब यही नाटक, यो नाटक गर्न नपर्ने थियो। अब हामी हाँस्छौँ यहाँ। मैले हिजो त्यो 6बाट 7 जना बसेका थिएँ,
हो, अग्नि सापकोटा लगायतका माओवादी मातृका यादव सबै हो
माथि यादव भएको लगाएर त ठिक छ। म त हिजो माने म त हाँसो कहाँ हुन्थ्यो, नारायण काजी पनि लगाएको छ भने।
हो
अब नारायण काजी किन त्यहाँ मुसिया हो मलाई थाहा छैन। नारायण काजी त कमसेकम आफ्नो ऊ त एकल बृहस्पति झुट्टा भए पनि उनले त स्ट्यान्ड लिने मान्छे हो नि त। उनले पनि किन हिजो नक्कल पार्न पर्यो, उनलाई बाध्य गरायो मलाई थाहा छ, त्यो प्रचण्डले बाध्य गराएको हो। तर नारायण काजी जस्तोले पनि त्यो गर्नु चाहिँ नि मलाई चाहिँ कता कता कच्चापन आयो कि त्यो चाहिँ मलाई ठिक लागेन।
हजुर
मातृका यादव गर्नु ठिक छ, उनीहरू मधेसी नै हुन्, तर यस्तो खालको चाहिँ नौटङ्की गरेर त्यहाँदेखि मन जित्छु भनेर भन्टार्न पर्दैन, त्यो हुँदैन, आजकलको जमाना त्यो हुँदैन। त्यो सबै नि अहिले ओली गएर त्यहाँ 2 लाख रुपियाँ खर्च गऱ्यो भने सबै असर हुन्छ।
हजुर
उनीहरूले त्यहाँ पाएको सबै समर्थन हुन्छ नि, केराको पातमा खाएको, त्यो लुगा लाएको, गम्छा ल्याएको, त्यो सबै जान्छन् जान्छन्। ओली गएर त्यहाँ 10 लाख खर्च गरिदियो भने त्यो सबै बसर हुन्छ। त्यसैले यो खेल चाहिँ नि तिमीले पनि बुझेका छौ, हामीले पनि बुझेका छौँ। यस्तो नौटङ्की नगर, भएको कुरा गर, बताऊ तिमी जनतालाई, तिमी मधेसमा दौरामा गएको छौ, बताइदिऊ किन तिमीहरूले चाहिँ नि तीन तीनचोटि प्रधानमन्त्री हुँदाखेरि, यत्रो सरकार चलाउँदाखेरि, 2/3 कम्युनिस्ट पार्टी हुँदाखेरि किन मुलुकलाई तिमीले सपार्न सकेनौ, किन उन्नति दिन सकेनौ, किन मधेसमा तिमी आज यो गर्छु त्यो गर्छु, किन तिमी गरेनौ त? 3 चोटि प्रधानमन्त्री भइसक्यो नि त, त्यस कम्युनिस्ट सरकार 2/3 थियो नि त, किन गरेनौ त? अनि अहिले त्यो बताऊ हामीले किन गर्न सकेनौँ। अब तपाईँहरूको आशीर्वादले, तपाईँको सहमतले, तपाईँको समर्थनले हामी गरौँला, त्यो भन्नु, हामी गरौँला, गर्ने चेष्टा गरौँला, तर हामी यो गर्छौँ त नभन्नुहोस्। त्यो नौटङ्की गरेर मान्छे यो धोका नदिनुहोस्। तपाईँहरूले गर्नु भएन, 2/3 चाहिँ कम्युनिस्ट सरकार भए पनि गर्नु भएन। र यो चाहिँ धोका नदिनुहोस् जनतालाई। त्यो यो विचार त्यो मधेसी सिम्पल छन्, सिम्पल मधेसीहरूलाई धोका नदिनुहोस् यसरी।
हजुर हजुर। डाक्टर साहब, अब अन्त्यमा राज संस्थाको कुरा गरौँ। यहाँ राज संस्थाको चर्चा पनि छ। राजा ज्ञानेन्द्र शाहले सम्बोधन गरेपछि राजावादीहरू, राप्रपा र केही राज संस्थावादीहरू अहिले सडकमा पनि आइरहेका छन्। हिजो सामाकोशीबाट जम्मा भएर पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थकहरू दरबार मार्ग पुगे, नारायणहिटी छिर्ने प्रयास पनि गरे। उता राप्रपाले पोखरामा सँगै बुटोलमा पनि बृहत सभा गर्यो। राजसंस्थावादीहरू पनि कोही कोही सडकमा आएका छन्। के होला डाक्टर साहब, नेपालमा राजसंस्था फर्कने सम्भावना छ अथवा के हुनु पर्ला?
राजाको समर्थन हेर्नु, अब सबैले एक्स राजा भन्नु छोडे, तपाईँ याद गर्नुभएको छ?
हो, राजा ज्ञानेन्द्र शाह भन्न थालिसके।
कसैले पनि अब भूतपूर्व भन्न छोडिसके भनेमा त्यसबाट सङ्केत आउनु सक्यो भने जनताले पनि भूतपूर्व भन्न छोडिसक्यो भनेपछि त्यसबाट सङ्केत यो पोलिटिकल नेताहरूले बुझ्नुपर्छ नि किन मान्छे त्यो शब्द छोडे त, भूतपूर्व भन्ने एक्स राजा किन भन्न छोडे त बुझ्नुपर्छ। त्यसले जे भएको छ राम्रो भएको छ, किनभने यी दलका नेताहरूले हाम्रो 18 वर्ष नि जुन गुमराहमा राखे, त्यत्रो शक्ति त्यत्रो पावर पाएर के पनि गरेन, आफूले मात्रै लुट मचाए, खाए, ढुकुटी रित्याए, ऋणमा हामीलाई डुबाए, यो हामी सबैलाई थाहा छ। त्यसैले राजाको लागि लड्छन् भनेदेखि लडुन्, तर राजाको लागि हो, राज संस्था कस्तो फर्किन्छ भिन्दै कुरा हो। राजाको समर्थनमा भन्नु राम्रो हुन्छ अहिले, किनभने राजाको समर्थनमा मतलब यो अहिलेका कुकर्मीहरूको अगेन्स्टमा हो, यो नेगेटिभ हो। यो यिनीहरूले राम्रो काम 18 वर्ष गरिदिएको, 18 वर्ष गरिदिएको भएदेखि, जनताले उत्थान गरिदिएको भएदेखि आज राजाको त वास्तै छैन कसै पनि, उनीहरूले गरेनन्।
हजुर,
सो यो राजातिरको जुन झुकाउ छ अहिले, यो यिनीहरूको कुकर्म, यिनको चाहिँ नि कुशासनले गरेर त्यो भइरहेको छ। त्यसैले म भन्छु राम्रो भएको छ, यो आउनुपर्छ, सडकमा उत्रिनु पनि पर्छ, समर्थन दिनु पनि पर्छ, किनभने अल्टरनेट फोर्स अब चाहियो। किन आखिर बाबुरामले पनि नयाँ शक्ति पार्टी अल्टरनेट फोर्स दिन खोजेकै हो, आखिर रबि लामिछाने पनि अल्टरनेट फोर्स क्रिएट गर्न खोजेकै हो, यो देखिया छ। तपाईँ राजाको तर्फबाट पनि अल्टरनेट फोर्स पार्टी भन्दैन, फोर्स क्रिएट गर्न खोजेको छ। अब राप्रपा पनि छन्, दुर्गा प्रसाई पनि छन्, यो पनि छन्, सबै छन्।
हो
र अहिले मुख्य कुरा तपाईँ बताउँ, भिक्टिम रूपमा जनता पनि छ, त्यो पो त।
हो, दुर्गा प्रसाईले पनि पोखरामा बृहत कार्यक्रम गर्यो, राप्रपाले हिजो रूपन्देहीमा बृहत कार्यक्रम गर्यो।
मलाई खुसी लाग्यो, किनभने अब कमसेकम यिनी नेताहरूलाई कमसेकम सबक त सिकाउनु पऱ्यो नि, होस् गरेर तिमीहरूको कुकर्म अब चल्दैन, अब अर्को फोर्समा आउन आँट्यो है। अब नेक्स्ट क्वेसन आउँछ, कस्तो राजतन्त्र?
हो, कस्तो आउला, सेनाले साथ दिने सम्भावना के छ भन्ने चर्चा पनि छ डाक्टर साहब यहाँ।
हेर्नुहोस्, सेना भने कस्तो हुन्छ भने सेनाको काम देश बचाउने हो। भूकम्प सेना, बाढी पीडित सेना, कोही कोरोनाको चाहिँ सब जोडाउनु पनि सेना, त्यो त उसको काम थिएन नि, त्यहाँ पनि उनलाई लगाइएछ। सो सेनामा जहाँ जहाँ जङ्गल सेनाको संरक्षणमा छ त्यो जङ्गल अब आवाज छ, जहाँ जहाँ छैन त्यो काटेर खतम भयो।
सेनाले जहाँ जहाँ काम गरेको छ सफलता हात पारेकै छ।
जहाँ पनि जहाँ छ आज एउटै संस्था बाँकी छ नेपालमा जो मान्छेको आस्था टिकेको छ सेना। सो अब सेनाले पनि देख्यो कि चाहिँ साँच्चीकै खत्तम अवस्थामा मुलुक हुन गयो, मुलुक नै डुब्न आँट्यो। हो, डेमोक्रेसीमा हामी चल्न पर्ने हो, डेमोक्रेसी बचाउनु पर्ने हो, तर यसरी गइराख्यो भनेदेखि मुलुकै डुब्यो भने त सेना पनि रहँदैन नि त। भनेदेखि त्यो हिसाबले सेनाले पनि केही न केही सोच्न पर्छ। यसको मतलब डेमोक्रेसी फ्याँक्ने पनि होइन मैले, सेनाले पनि अलिकति चाहिँ अब सोच्न पऱ्यो चाहिँ नि, होइन नेतागणलाई पनि भन्न पऱ्यो चाहिँ तपाईँले के गरेको यो, केही त जनताले केही राहत त दिनुहोस्। माने यसरी देश डुबाउने काम नगर्ने, आफू डाइरेक्टली नभने पनि वरिपरिबाट खबर त प्रधानमन्त्रीमा पनि पुगोस्, राष्ट्रिय सभा माने पार्लियामेन्टको सभाका मुखमा पनि पुगोस् कि आर्मी असन्तुष्ट छ है, आर्मीले सपोर्ट त दिन्छ, ऊ चाहिँ नि अगेन्स्ट डेमोक्रेसी जाँदैन, तर आर्मीलाई सन्तुष्ट छैन कि आर्मी देश डुबेको देख्दैछ भनेदेखि त्यो खबर जाओस् न। मैले आर्मीलाई उक्साउनु खोजेको होइन, आर्मीले गर्छ यो कु गर्छ भने पनि गर्नु पनि पर्दैन, तर कमसेकम आर्मीको एउटा डर, पहिले के थियो राजाको डर थियो, अब कमसेकम डर कसैको छैन अहिले।
हजुर।
ओलीले पनि अब अध्यादेश ल्याएर पेलेर जान खोजिरहेको छ, डर नभएर त हो नि, त्यो डर कतैबाट आउनु पर्यो। त्यो कमसेकम सेनाको तर्फबाट डाइरेक्ट नबोले पनि सेना सन्तुष्ट छैन, सेनाले चाहिँ मुलुक डुबेको हेर्दाखेरि सेना सन्तुष्ट छैन, तर डेमोक्रेसीमा पुरा वफादार छ भने त्यो मेसेज है नि सेनाले दिनु पर्यो। म चाहिँ वफादार छु, तर तिमीहरू पनि वफादार हो।
तर राजा ज्ञानेन्द्र शाहलाई हिलो छ्याप्नको लागि सुरुवातदेखि बाबुराम भट्टराई, माओवादी अध्यक्ष प्रचण्ड, रेखा शर्मा, अहिले आएर काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले त के भनिदिनु भयो भने राजा महेन्द्रलाई बम हान्ने पार्टीका कार्यकर्ता हौँ हामी भनेर भनिदिनु भयो।
हो
यसलाई कसरी हेर्नु साहब?
भनेपछि कस्ता कस्ता माने कतिसम्म चाहिँ तल्लो गिरेका हो। राजा महेन्द्रलाई बम हानेको यिनीहरूले हो, तपाईँ यिनमा चाहिँ नि र माओवादीमा फरक के भने म त अस्ति भनेको थिएँ नि, पृष्ठभूमि हेऱ्यो भने सबै उही छ नि, एमाले भन्नु, कङ्ग्रेस भन्नु, माओवादी सबै उही छ। खालि कालखण्डमा कति साइजको चाहिँ नि विद्रोह मात्रै भन्ने हो, कुन किसिमको विद्रोह मात्रै भन्ने हो। राजा महेन्द्रलाई बम हानेकै हुन् त त्यो हिजो खतिवड़ाले भन्नुहुन्थ्यो भने के एक मुख छाडा भयो के, यिनी मुख छाडा विवेक नभएका।
अन्त साहब, माओवादी अध्यक्षले 17,000 मध्ये 5,000 को जिम्मा लिन्छु भन्ने, काङ्ग्रेसका सांसदले राजा महेन्द्रलाई बम हान्ने पार्टीको कार्यकर्ता मै हुँ भने खुलेआम भन्न सक्ने कानुनी राज्यमा यसो गर्न पाइन्छ भन्न पाइन्छ?
यसो हेर्नुहोस्, उनले जे भने त्यो सत्य भनेका हुन्, त्यो कङ्ग्रेसले बम हानेको हो, बोले त सत्य हो, तर त्यो बोल्ने बेला हो, यो त्यो बोल्ने बेला थियो, बोलेर जनतालाई के गर्न खोज्या, उल्टो भयो, बुमराङ भयो त, बुमराङ हो। त्यो बेलामा कङ्ग्रेसले बम हानेकै हो, माने पञ्चायतको टाइम कडा थियो, गरेको हो, तर त्यसलाई के, त्यसलाई हामी गौरव भन्ठान्ने कि त्यो चाहिँ गर्न नहुने काम थियो तर गर्नु पर्यो। यो चाहिँ एउटा कुरा हुन्छ, गर्न नहुने काम हो तर गर्नु पर्यो मुलुकको लागि, एउटा कुरा हुन्छ। ओहो हामी त बम हाने, हामी त कस्ता ग्रेट मान्छे, त्यो भन्नु हुँदैन। त्यसै चाहिँ नि कतिवटाले बुझ्नुपर्छ कसरी बोल्ने, विवेक गुमाउनु हुँदैन, बुद्धि लगाउनुपर्छ, यो जथाभावी बोल्नु हुँदैन, किनभने यसरी बोल्दाखेरि उल्टो उल्टो त्यहाँदेखि त्यो नतिजा हुन्छ। आज उनले यो बोलेकोमा सत्य भए तापनि नतिजा त उल्टो हुन्छ कि अब जनताले त्यसलाई भयो बा के कुरा गरे, बेकुफ कुरा गरे तिमी भनेर भन्छ भन्दैन। एकदम माने कानुनी राज्यमा मान्छे चाहिँ त्यही हिसाबले बोल्नुपर्छ कि आज चाहिँ बम पड्काउने कुरा यो त माओवादीले भन्न सक्छ, हामीले 17,000 मान्छे मारे, हामी आयौँ, हामी पनि त्यो ठोक्छौँ भनेर भन्नु, अब म त भने मतलब हामी त्यहाँ बम हान्छौँ, हामी तिमीलाई बम हान्छौँ भने त्यही थियो नि। कतिवटाले भने मतलब हामी पनि बम हानेको हौँ, हामी तिमीलाई पनि गोली हान्नु सक्छौँ भने अर्थ त्यही आउँछ। हामी जनताले त्यही बुझ्नुपर्छ। माओवादीले 5,000 मान्छे मारे, प्रचण्ड जिम्मा लिए, म त्यो मैले मान्छे तँलाई पनि मार्न सक्छु, इँटको बदला चाहिँ पत्थर हान भनेको के होइन, अरिङ्गाल गोरो बाहिर आएर ओलीले भनेकै हुन् नि। भनेदेखि त्यो गौरव गर्ने कुरा होइन, त्यस बेलामा त्यो कुनै कारणले गर्न पर्यो, मुलुक बचाउनलाई गर्नु पर्यो, तर त्यसको लागि हामी दुःखी छौँ, त्यो गर्न नहुने काम थियो, त्यो गर्नु पर्यो राष्ट्रको लागि, त्यो हिसाब लिनुपर्छ। ओइ हामीले त महेन्द्रलाई बम हानेको थियौँ, त्यो गौरव गर्ने कुरा हो, गर्ने कुरा होइन नि त्यो त। त्यसैले बुझेर बोल्नुपर्छ, कुन परिस्थितिमा कसरी बोल्ने भन्ने कुरा लगाम लाउनुपर्छ। हिजो कतिपय त्यो बोलेपछि तुरुन्तै कङ्ग्रेसको हाई कमान्डले भन्नु पर्थ्यो यो उनले बोले हो, कङ्ग्रेस पार्टीले बोले होइन, त्यो भन्न सक्नु पर्थ्यो। उनले निजी बोलेका हुन्, यो कङ्ग्रेस पार्टीले बोले होइन भने त्यो भन्न त त्यो भन्ने बुद्धि फेरि छैन, त्यो भन्ने बुद्धि देउबामा छैन, अरूमा पनि त्यहाँ देउबाको आशीर्वाद छैन। बरु शेखरले सायद बोल्ला कि चाहिँ यस्तो बोल्नु हुँदैन थियो, पक्कै भन्ला, शेखरको ग्रुपले भन्ला डेफिनेटली, शेखरमा त्यो बुद्धि छ, तर देउबामा त्यो बुद्धि छैन।
हजुर
अनि किन त्यो बोल्नु पर्थ्यो, यो गल्ती बोलेको त्यसले, माने सत्य भन्नेमा तितो सत्य बोल्नु पर्दैन।
हजुर, हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद छ।
Thank you.